सङ्घको यो आन्दोलन परिचालन समितिका अध्यक्षज्यू, शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष एवं केन्द्रीय समितिका साथीहरू र सम्पूर्णलाई म सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो आन्दोलनको बिचमा तपाईहरूको गुरुहरूको सँगसँगै मलाई पढाउने गुरुहरू बद्री मैनालीज्यू र हिरालाल शाहज्यू पनि यो आन्दोलनमा देखिएको छु। उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। मलाई म बनाउनका निम्ति तपाईँ तमाम गुरुहरूले दिनुभएको योगदानप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। आज यो देशको शिक्षामा रूपान्तरण ल्याउनु पर्यो, शिक्षामा गुणस्तर ल्याउनु पर्यो, शिक्षकको मनमा मनोबल उपलब्ध गराउनु पर्यो भन्ने माग राखेर शिक्षकलाई उच्च मनोबलका साथ कक्षा कोठामा पठाउने माग र मुद्दा बोकेर शिक्षकहरू आज सडकमा उत्रिँदै गर्दाखेरि देशभरिका विद्यालय व्यवस्थापन समितिहरू, जो विद्यालय व्यवस्थापन समिति 1.5 करोड अभिभावकहरूको प्रतिनिधित्व गर्छ, यो विद्यालय व्यवस्थापन समितिहरू पनि तपाईहरूसँग सँगै छ भन्ने कुरा सन्देश दिनका निम्ति आज म तपाईहरूको अगाडि उभिएको छु। आदरणीय तमाम गुरुहरू, यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने सामुदायिक विद्यालयको शिक्षामा गुणस्तर ल्याउनका निम्ति शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति र अभिभावक हामी नमिलिकन, हामीले केही सुधारका काम नगरिकन केही हुनेवाला छैन। त्यसैले हामी विद्यालय सुधारमा मात्रै होइन, यो शिक्षा ऐन तत्काल जारी गराउनका निम्ति, शिक्षा ऐन शिक्षक मैत्री, बालबालिका मैत्री, विद्यालय मैत्री र अभिभावक मैत्री शिक्षा ऐन तत्काल ल्याउनका निम्ति सरकारलाई दबाब दिनका निम्ति आज तपाईँहरू सामु सिङ्गो विद्यालय व्यवस्थापन समिति महासङ्घ रहेको छ। आज तपाईँहरू सडकमा हुनुहुन्छ। सडकमा तपाईँहरू मात्रै होइन, तपाईँहरूको आवाजलाई मात्रै सुनवाई गरेन भने देशभरिका विद्यालय व्यवस्थापन समितिहरू यहाँहरू सँगसँगै विद्यालय बन्द गरेर यहाँहरू सँगसँगै उभिन पनि तयार रहेको सन्देश पनि दिन चाहन्छु। आदरणीय साथीहरू, हामीलाई दुःख लाग्छ, सम्झौता गर्न पनि आन्दोलन गर्नुपर्ने र त्यो सम्झौताको कार्यान्वयन गर्न पनि आन्दोलन गर्नुपर्ने परिस्थिति आज निम्तिएको छ। सरकारले त्यो खालको इमान्दारिता नगुमाओस्, त्यो खालको विश्वास नगुमाउनुहोस् भनेर यो मञ्चबाट अनुरोध गर्न चाहन्छु। वास्तवमै दुःख लाग्छ, यो देशमा सरकारले दिनुपर्ने ऐन, सरकारले दिनुपर्ने कानुन सरकारले नदिकन आम नागरिकको तर्फबाट, शिक्षकको तर्फबाट, सम्पूर्णको तर्फबाट, जनताको तर्फबाट ऐन चाहियो भन्ने परिस्थिति निर्माण हुनु नै दुःखको कुरा हो। संविधान बनेको 72 सालमा आजको मितिसम्म त्यो संविधान कार्यान्वयन गर्ने ऐन आउन नसक्नु र ऐन नआएकै कारणले गर्दा देशको शिक्षा अस्तव्यस्त हुनुमा सरकारले गम्भीरतापूर्वक जिम्मेवारी लिनुपर्छ र तत्काल यो शिक्षक साथीहरू सडकबाट विद्यालयमा पठाउनका निम्ति, हामी सबै विद्यालयमा ढुक्कले जानका निम्ति, राम्रो ढङ्गको पठन पाठनको वातावरण बनाउनका निम्ति तत्काल सरकारले शिक्षक साथीहरूले उठाएका आवाजलाई सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अरू केही सम्बोधन गर्नु परेन, हिजो गरेका जे सम्झौता थियो त्यो मात्रै सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र तत्कालै शिक्षा ऐन जारी गरेर, छोटो बाटोबाट भए पनि शिक्षा ऐन जारी गरेर तमाम शिक्षक साथीहरूलाई कक्षा कोठामा फिर्ता हुने वातावरण बनाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै तमाम शिक्षक साथीहरूलाई के धन्यवाद दिन चाहन्छु भने यहाँहरूले जे आन्दोलन गर्नुभएको छ, यो सबै परिवेश र परिस्थिति मिलाएर आन्दोलन गर्नुभएको छ, त्यसमा खुसी छु। परीक्षा सबै सकाएर, विद्यालयको सबै कर्म सकाएर यहाँहरू अहिले सडकमा सरकारलाई को ध्यानाकर्षणको लागि उभिनु भएको छ। विद्यालय बन्द गरेर उभिनु भएको छैन, यो परिस्थितिमा उभिनु भएको छ, त्यसका निम्ति पनि खुसी व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो कुराको सुनवाई नभएमा तपाईँ हामी एक भएर जुनसुकै खालको कदम चाल्न पनि तयार हुनका लागि अनुरोध गर्न चाहन्छु। र विद्यालय व्यवस्थापन समिति महासङ्घ पनि यहाँहरूको बिचमा तयार रहने कुरा अनुरोध गर्दै यो आन्दोलनको बिचमा विद्यालय व्यवस्थापन समिति महासङ्घलाई यहाँहरूसँग उभिने अवसर दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका निम्ति सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।